नेपालमा कति पीडितहरूलाई सहयोग गर्नुभएको छ, कति पीडितलाई पैसा पठाउनु भएको छ, म त हेर्दाखेरि छक्क पर्छु कि वास्तवमा नेपाली मन नेपाली नै भएर रहोस् सधैँ। नेपाली मन भनेको नेपाली नै हो। त्यसैले अब हजुरहरूलाई अब इच्छा लाग्छ, अब यो दृष्टिबिनको यो जोडीलाई अब हामीले पनि केही सपोर्ट गर्नुपर्छ। उहाँहरूको अब घर रहेनछ, उहाँहरूले चाहिँ यसरी दुई दिनमा दुई चारवटा अगरबत्ती बेचेर खानुपर्ने उहाँहरूको स्थिति रहेछ भन्ने बुझेर अनि यो विशेष गरी यो उहाँ मेरो श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ सधैँ उहाँ हिँड्दा हिँड्दै बोल्दा बोल्दै लड्नुहुन्छ होइन। उहाँको समस्या एकदम जटिल छ। अब माघ महिनादेखि चाहिँ लगेर मैले उहाँलाई यो होमियोप्याथिकमा भर्ना गर्ने चाहिँ विचार गरेको छु। त्यसैको लागि पनि मैले चाहिँ यहाँ एकदम सङ्घर्ष गरिरहेको छु। त्यस कारणले गर्दाखेरि सक्नुहुन्छ भने सहयोग गर्नुहोला। हाम्रो एसपी मिडियाको साथी आउनुभएको छ, रमेश प्रसाईं मात्र नभएर है यहाँ सामाजिक परिचालकहरू धेरै हुनुहुन्छ। उहाँहरूको माध्यमले गर्दाखेरि आज धेरै पीडित हामीहरूभन्दा पनि अझ निम्न वर्गका पीडितहरूले चाहिँ सेवा सुविधा पाएको देख्दाखेरि मलाई के लाग्छ भने यदि भगवान् खोज्न जाने हो भने चाहिँ ती सहयोगी भावना भएको मान्छेहरूको मनभित्र गयो भने प्रत्यक्ष भगवान् त्यहाँ भेटिन्छ। र अब हामीलाई त आजसम्म कुनै पनि त्यस्तो दर्शक दीर्घबाट हामीलाई त्यस्तो सहयोगहरू केही पनि आएको छैन। र हाम्रो दर्शक हाम्रो भगवान् भनेको चाहिँ भैरव स्थान मन्दिरमा आउने जो त्यहाँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले हाम्रो धुप किनेर लगिदिनुहुन्छ होइन। उहाँहरूलाई नै मैले भगवान्को सँग।
दर्शकवृन्द नमस्कार। यात्रा टेलिभिजन अनलाइन तुफान र एसपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार। यति बेला म पाल्पा जिल्लाबाट यहाँहरूलाई भिडियो प्रसारण गरिरहेको छु। विशेष गरी एउटा समस्या पछिल्लो समय रमेश प्रसाईं र नन्दा सिंहको जोडी चर्चामा आएसँगै उहाँ वैवाहिक जीवनमा गाँसिएसँगै एउटा दृष्टिविहीन जोडी उहाँहरू दुईजना जसरी एकअर्कालाई माया गरेर आफ्नो बन्नुभएको थियो, त्यस्तै जोडी हामीले पाल्पा जिल्लामा फेला पारेका छौँ। दर्शकवृन्द, जीवनभर अग्निलाई साथी राखेर सँगै जिउने, आँखा देख्नेले त भोलि धोका दिन सक्छन् भन्ने हेतुले उहाँले आफू जस्तै बेसहारालाई सहारा दिनुपर्छ भन्ने उद्देश्यका साथ जीवनयापन गरिराख्नु भएको दुईजना हुनुहुन्छ। विशेष गरी एक दम्पति हुनुहुन्छ, उहाँसँग आज रमाइला तिता मिठा कुराकानी गर्नेछु र उहाँहरूको जीवनमा आइपरेको यो भुइँचालो, यो समस्या सबै राज्यका अगाडि पनि देखाउनेछौँ। जसरी राज्यले भोट हाल्ने दिन, चुनावको दिन बुढी औँला समातेर आफ्नो स्वस्तिक चिन्हमा छाप लगाउने गर्दछ, त्यही छापमा मात्र सीमित भएको गुनासा धेरैबाट आएका छन्। कृपया अनुरोध गर्न चाहन्छु, अशक्त जो दृष्टिविहीन हुनुहुन्छ, जो सक्नु हुँदैन उहाँहरूलाई राज्यले सक्ने सुविधा दियोस्। भिडियो सुरु गर्दछौँ, भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। Thank you very much. नमस्कार। यात्रा टेलिभिजन अनलाइन तुफान र एसपी अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार फेरि पनि। र विशेष गरी आज मसँग कुराकानी गर्नका लागि तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ दुईजना यस्तो जोडी हुनुहुन्छ, तपाईँहरूले देखिसक्नु भएको छ, मैले भन्नै पर्दैन। अत्यन्तै पीडामा, अत्यन्तै दुःखका साथ जीवन जिइरहनुभएका एक जोडी हुनुहुन्छ, दम्पति हुनुहुन्छ। पछिल्लो समय रमेश प्रसाईं र उहाँले विवाह गरिसकेपछि एकाएक चर्चामा आउनुभएको थियो एउटा दृष्टिविहीन जोडी। दर्शकवृन्द, समयले देउताले ठगेको मान्छे भनौँ, उहाँहरूलाई यस्तो समस्या, यस्तो जीवन बाँच्न मजबुर बनाइदियो। यति धेरै दुःख पीडाका साथ जीवन यहाँसम्म कसरी आइपुग्यो होला, के गर्नुहुन्छ होला उहाँहरू, कसरी हिँड्नुहुन्छ होला उहाँहरू, यो संसार देख्न कति रहर होला उहाँहरूलाई। दर्शकवृन्द, म अनुरोध गर्न चाहन्छु यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र विशेष गरी यो जोडी यस्तो उदाहरणीय जोडीसँग आज छु, उहाँसँग विशेष कुराहरू रहनेछन्, यहाँहरूले अन्त्यसम्म हामीलाई हेरेर सपोर्ट गरिदिनु होला। र उहाँहरूको परिचय मैले दिनुभन्दा पहिला उहाँहरूकै मुखबाट सुनाउनेछु। सबैभन्दा पहिला दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार सबैलाई।
आराम हुनुहुन्छ दाइ?
हजुर एकदम आराम।
के नाम हजुरको?
हजुर मेरो नाम गौरव तिमल सिन्हा डिके।
गौरव तिमल सिन्हा डिके।
हजुर
डिके चाहिँ पछि राख्नु भएको हो?
हजुर यो डिके भनेको मेरो सुरु नै हो, तर यसलाई कसरी गर्यो भने डिकेको अर्थ देवकृष्ण भन्ने हुन्छ। देवकृष्ण मेरो खास नाम हो, गौरव तिमल सिन्हा मेरो रुचिको नाम हो।
पक्कै पनि दिदीलाई पनि स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
के नाम तपाईँको चाहिँ?
मेरो सम्झना थापा तिमल सिन्हा।
सम्झना थापा तिमल सिन्हा, उता डिके तिमल सिन्हा छोटकरीमा होइन?
हजुर हजुर
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर चाहिँ रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 8 मा पर्दछ।
हजुरको?
हजुर, मेरो माइती पाल्पा जिल्लाको रिब्दीकोट 3 खस्यौली भन्ने ठाउँमा पर्छ।
यहाँहरू दुवैजना देख्न सक्नुहुन्न,
हजुर देख्न सकिन्न।
के भएको होला है यो जीवन? कति वर्षको पुग्नुभयो अहिले?
हजुर अब मेरो त अब यति उति नै भन्ने मेरो त टुङ्गै छैन।
तर कानुनी उमेर मेरो चाहिँ 2045 साल 11/10 को छ होइन। अब हिसाब गर्नुहोस्, त्यही 30-32 को पुग्यो होला है।
हजुर पनि त्यस्तै हो।
मेरो चाहिँ 2047 11 महिना 27 गते।
यो संसार देख्न नपाउनु भएको चाहिँ पहिल्यैदेखि देख्नु भएको छैन तपाईँहरूले संसार कस्तो छ भनेर, अथवा पछि यो दशा आइलाग्यो हो खास गरी?
यो अब मेरो विषयमा, मेरो सन्दर्भमा चाहिँ म चाहिँ जन्मेर 5 वर्षको भएपछि मलाई चाहिँ यो दादुरा भन्ने एउटा चाहिँ रोग हुँदो रहेछ। त्यो रोगको असरले गर्दाखेरि यस्तो भएको भन्ने छ। प्लस त्यसमा के भएछ भन्दाखेरि दादुरा पनि आयो, सँगसँगै आँखा पाक्ने रोग पनि आयो। अनि आँखा पाक्ने रोग आउँदाखेरि चाहिँ आमा बुवाहरूले चाहिँ यो घरायसी औषधिहरू हुन्छ नि, जडीबुटीहरू, त्यसको प्रयोजन गर्दाखेरि चाहिँ यो आँखा चाहिँ पूर्ण रूपमा दृष्टिविहीन भयो भन्ने कुरा मैले आफ्नो बुवाबाट थाहा पाएको छु।
पक्कै पनि। तपाईँको चाहिँ के भएको, कति समय भयो यस्तो भएको?
मेरो चाहिँ जन्मजात हो।
जन्मजातै देख्न सक्नु भएन।
हजुर, अनि हेर्दा चाहिँ आँखाको नानी अब देख्ने जस्तै, अनि 3-4 महिनाको हुँदाखेरि अब मैले सामानहरू देखाउँदाखेरि नहेर्ने त्यस्तो त्यस्तो भएको कारणले थाहा भयो। किन भन्दा मभन्दा पहिलाको मेरो दिदी पनि दृष्टिविहीन भएको कारणले म माथि पहिल्यै गर्नुभयो, ख्याल गर्नुभयो बच्चैमा, अनि थाहा भयो। अनि डक्टरलाई देखाउँदा चाहिँ यो नसा सुकेको हो, बन्दैन भन्ने किसिमको।
दर्शकवृन्द, तपाईँले फ्रेममा देखिसक्नु भएको छ दुईजना हुनुहुन्छ, एक दम्पति हो, उहाँहरू श्रीमान अनि श्रीमती हुनुहुन्छ, एउटा परिवार। उहाँहरूको चाहिँ भेट कहिले भएको हो खास सोध्नेछु म। दाइ, यति राम्री श्रीमती कहिले भेटाउनु भएको तपाईँले, कहाँ भेट्नुभयो,
हजुर, अब यो संसारमा जे जति हुन्छ सबै ईश्वरकै खेलाबाट हुँदो रहेछ होइन। यो मान्छेले अब मैले यही चाहन्छु, म यही नै गर्छु भन्ने कुरो हुँदो रहेछ। मान्छेलाई चाहिँ विभिन्न परिस्थितिमा अब विभिन्न ठाउँमा पुग्नुपर्ने, विभिन्न भोगाइहरू भोग्नुपर्ने, विभिन्न दुःखहरू चाहिँ भोग्नुपर्ने। अब मेरा अब अगाडिका कुराहरू त धेरै नै छन् होइन। अब त्यो कुरालाई जोड्नुभन्दा पनि अब विशेष गरी चाहिँ अब अहिले हजुरहरू आउनुभएको छ, हाम्रो चाहिँ यो विषयसँग मात्रै कुराकानी भएको कारणले गर्दाखेरि 2000 कति रे 2075 साल वैशाख महिनाको 16 गते भेट भएको।
कहाँ भेट्नु भएको थियो पहिलोचोटि?
भेट त लगभग हाम्रो यहीँ नै
16 गते हाम्रो बिहे भएको हो। भेट चाहिँ हाम्रो त्यो बिहे हुनुभन्दा 2-3 दिन अगाडि भेट भएको। साथी साथी मार्फत हाम्रो त्यही 20-22 दिन हाम्रो फोनमा कुरा भएको।
साथी मार्फत नै भेट भएको हो।
फोनमा सबैभन्दा पहिला चाहिँ दाइले के भन्नुभयो? पहिला त दाइबाटै सुरु भयो होला लाग्छ।
हजुर, होइन यस्तो भयो, कस्तो भयो भन्दाखेरि फोन मैले साथीको मार्फतबाट भेटाएको हो। अनि भेटाउँदाखेरि चाहिँ अनि उहाँसँग सम्पर्क भयो। अनि उहाँसँग सम्पर्क हुँदाखेरि म चाहिँ घरमा चाहिँ एउटा अलिकति एकदम पीडादायी अवस्थाबाट गुज्रिरहेको अवस्था थियो। त्यो बेलामा म एकदम धेरै एकदम तनावग्रस्त भएर चाहिँ बाँचिरहेको थिएँ। अनि मैले त्यतिखेर पहिला म यो सडक सङ्गीतमा हिँड्थेँ कि, बाटा बाटामा गीत गाउने कार्यक्रमहरू हुन्छ नि, म त्यस्तामा हुन्थेँ, त्यसै गर्ने जिन्दगी चलाएको थिएँ। अनि पछि त्यो पनि मेरो कार्यक्रमहरू सबै कुराहरू छुटेर गयो। अनि घरमा एक्लै बसोबास गरिरहेको थिएँ। अनि त्यसपछि अनि उहाँसँग चाहिँ भेट भएपछि अनि उहाँको बारेमा चाहिँ व्याकरणहरू जान्न खोजेँ। अनि कसरी चलेको छ तपाईँको जिन्दगी भनेर उहाँलाई मैले सोधेँ। अनि सोधेपछि मैले धुप अगरबत्ती बेचेर अगाडि बढ्ने प्रयास गर्दैछु भनेपछि अनि मलाई के लाग्यो भन्दाखेरि अब उहाँ छोरी मान्छे भएर पनि धुप बेच्नुहुन्छ, अगरबत्ती बेच्नुहुन्छ होइन, ठाउँ ठाउँमा डुल्नुहुन्छ, उहाँमा त यति साहस, धेरै साहस छ भने म त छोरो मान्छे हुँ, सधैँ पीडा लिएर किन बाँचिराख्ने अनि भनेर अनि उहाँसँग नै सहकार्य गर्ने चाहिँ मैले चाहिँ एउटा चाँजो पाँजो भनौँ न, एउटा समयको प्रबन्ध मिलाएँ। अनि समयको प्रबन्धहरू मिलाउँदै जाँदाखेरि चाहिँ अनि मैले सबै आफ्ना कथा व्यथा आदि इत्यादि सबै कुराहरू उहाँलाई मैले बुझाएपछि अनि हाम्रो चाहिँ यो बिहेतिर पनि हाम्रो चाहिँ कुराकानी चल्दै गयो। अनि चल्दै गरेपछि ठिकै छ, अब पानीमा पानी जहाँको पानी भए पनि पानीमा पानी नै मिल्छ, तर तेलमा पानी मिस्यो भने मिल्दैन भने जस्तै अब दृष्टिबिनसँग दृष्टिबिनले नै जीवन गुजार्न खोज्दाखेरि चाहिँ जीवन राम्रो हुन्छ होला भन्ने चाहिँ एउटा चाहिँ त्यो मनमा अपेक्षा राखेर अनि उहाँसँग चाहिँ यो सम्बन्ध जोडियो।
दाइ, घरमा चाहिँ को को हुनुहुन्छ अहिले चाहिँ तपाईँको?
घरमा यस्तो छ हेर्नुहोस्, घरमा खास गरी नढाँटिकनै भन्नुपर्दाखेरि घरमा मेरो बुवा हुनुहुन्थ्यो। बुवाको मृत्यु भयो 2050-51 सालतिर, म सानै थिएँ त्यो बेलामा। अनि मेरो आफ्नै आमा चाहिँ हुनुहुन्न, मलाई जुन आमाले जन्म दिनुभयो त्यो मेरो आफ्नै आमा चाहिँ हुनुहुन्न उहाँ। अनि उहाँ चाहिँ अब म सानै भएपछि मेरो आँखा बिग्रेपछि उहाँले छोडेर जानुभएछ मलाई होइन। म त 4-5 वर्षको सानो लिखुरे बच्चा थिएँ त्यतिखेर, मलाई त्यतिखेर त्यति धेरै ठुलो महसुस पनि भएन। अनि पछि हाम्रो बुवाको दुईवटा परिवार हो। अनि दुईवटा परिवार मध्येमा अनि अहिले जेठी आमा हुनुहुन्छ। अनि जेठी आमापट्टि दुईवटा दाईहरू हुनुहुन्छ, दुईजना भाउजूहरू अनि उहाँका छोराछोरीहरू हुनुहुन्छ। अनि मेरो बाँकी जीवन मेरो आफ्नो आमाले छोडेर गएपछि अनि मैले आफ्नो बाँकी जीवन चाहिँ मेरो घरमा हुनुहुने मेरी जेठी आमा, उहाँ आदरणीय हुनुहुन्छ, उहाँले धेरै आफ्नै माया ममता दिएर मलाई हुर्काउनु बढाउनु भएको हो। अनि दाई हुनुहुन्छ घरमा, मेरो जेठो दाई हुनुहुन्छ। अनि उहाँले पनि आफ्नै छत्र छायामा राखेर जे भए पनि सौतिनी भए पनि मेरो भाइ नै हो भन्ने एउटा प्रेमपूर्वकै राख्नुभयो।
भनेपछि आफ्नो आमाले तपाईँको जब दृष्टि तपाईँले गुमाउनु भयो, तपाईँले आँखा देख्नुहुन्न भन्ने थाहा पाएपछि तपाईँलाई जन्म दिने तपाईँकी आमा जो ममतामाई भगवान् स्वरूप हुन्छन्, उहाँले चटक्कै छोडेर जानुभयो।
हजुर जानु।
केही गुनासाहरू उहाँ कहाँ हुनुहुन्छ, के हुन्छ अहिले थाहा छ कि छैन?
अब गुनासो त गुनासो भन्दा पनि अब आफ्नो जन्मदातालाई भेट्न पाए हुन्थ्यो, उहाँसँग फेरि अब बच्चामा त त्यति उहाँको काखमा खेल्न पाइएन, रम्न पाइएन। अब यो उमेरमा आइपुग्दाखेरि पनि उहाँलाई भेट्न पाएर यसो केही कुराहरू अब भन्न पाए, आफ्नै आमा चिन्न पाए हुन्थ्यो भन्ने त मलाई लाग्छ नै लाग्छ होइन। तर अब विडम्बना, मैले मेरो आमाको माइती यहीँ बुटोल नयाँ गाउँ भन्ने ठाउँमा हो। अनि हाम्रो घर पहिला यहीँ बुटोल दिपनगरमा थियो। अनि पछिल्लो समय लगभग 70-71 सालतिर आएर मैले उहाँलाई खोज्ने काम पनि गरेँ, तर विडम्बना उहाँलाई मैले भेट्न सकिनँ।
दाइ, अब यो जुन हिसाबले तपाईँले जीविकोपार्जन गरिराख्नु भएको छ, जीवन जिइरहनु भएको छ, जुन हिसाबले तपाईँ कष्टकर जीवन एक हिसाबले भन्ने हो भने देख्दा त कति धेरै होइन तपाईँको जीवन हेर्दाखेरि हिँड्नलाई कसरी जानुहुन्छ होला, आफ्नो आधारभूत आवश्यकताहरू पुरा गर्नका लागि पनि कमसेकम पाइला त अगाडि बढ्नै पर्छ, कति धेरै समस्या होला जस्तो लाग्छ। अब यो गाउँ समाज घर टोल छरछिमेकतिर चाहिँ दृष्टिविहीन भएर देख्न नसक्दाको पीडा, अनि गाउँ समाजमा जाँदाखेरि तपाईँलाई गरिने व्यवहार, तपाईँसँग होइन अलिकति मान्छेहरू केटाकेटीहरूले गर्ने व्यवहारहरू यस्तो कतिको डिफ्रेन्स हुँदो रहेछ अथवा के पाउनु भएको छ
एकदम एकदम संवेदनशील प्रश्न सोध्नुभयो। यो प्रश्नको लागि फेरि एकचोटि धन्यवाद दिँदै उत्तर के छ भन्दाखेरि अब यहाँ भिन्न अब जे हुन्छ नि यो डिफ्रेन्सको कुरा गर्नुभयो होइन, हामीलाई जो दृष्टिविहीन अथवा समाजमा घर परिवारमा भएका अपाङ्गताप्रति गर्ने जुन समाजले गर्ने समाजको दृष्टिकोण, घर परिवारको दृष्टिकोण। अब म अलिकति पुरानै खालको मान्छे हो, अब 45 साल भने पनि मेरो जन्म त्योभन्दा केही वर्ष अगाडि हुनसक्छ। अब विगत 10 वर्षलाई हेर्ने र 10 वर्षभन्दा यतालाई हेर्ने हो भने डिफ्रेन्स धेरै नै छ। किनभने पहिला पहिला दृष्टिविहीन भन्ने बित्तिकै यो त पूर्वजन्मको भागी हो, पूर्वजन्ममा चाहिँ यसले पाप गरेको भएर यसले आँखा देख्न सकेन, यसको दृष्टि गयो, यसको वरपर कोही नजाओ, यसलाई कसैले छुँदा पनि नछ, केही खाना दिनु छ भने अलिक परैबाट देऊ है भन्ने खालको त्यस्तो खालको चाहिँ वातावरण मैले महसुस गरेरै आएको हो। तर अहिलेको यो पछिल्लो चरणमा चाहिँ हाम्रा भाइ बहिनीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू यति शिक्षित भयो, शिक्षामा यति विकसित, शिक्षाले यति विकसित पार्यो मान्छेको हृदयलाई। अहिले त्यस्तो छैन। अहिले चाहिँ अब दृष्टिविहीन भए पनि मानव नै हुन्, यिनीहरूसँग चाहिँ फरक खालको क्षमता हुन्छ, फरक किसिमका चाहिँ शैलीहरू हुन्छन्, यिनीहरूमा प्रतिभा पनि अनगिन्ती प्रतिभाहरू हुन्छ, यिनीहरूलाई साँच्चै नै हामीले चाहिँ अगाडि बढाउनु पर्छ भनेर त्यस्ता खालका कुराहरू आउँछन्।
भन्ने खालका कुराहरू अहिले आएका छन्।
त्यो आउँदाखेरि चाहिँ जे होस् अब पुराका पुरा त होइन, तर केही हदसम्म चाहिँ हाम्रो समाज चाहिँ परिवर्तन भएछ है भन्ने महसुस चाहिँ मलाई हुन्छ।
दिदीलाई पनि सोध्छु म, यो समस्या त सबैलाई हुन्छ, मलाई लाग्छ तपाईँलाई पनि यस्ता खालका समस्याहरू भयो होला। गाउँ टोल छरछिमेकमा जाँदाखेरि चाहिँ यसले पूर्वजन्ममा पाप गरेको कारण अहिले यो समस्याहरू भोग्दैछ भन्ने खालका गाउँ समाजमा कुरा काट्नेहरूले, कुरौटेहरूले चाहिँ प्राय भन्दा हुन् जस्तो चाहिँ कल्पना गर्न सकिन्छ। के हो तपाईँको जीवनमा त्यस्तो भयो?
भए सानसानोमा स्कुलमा पढ्न नजाँदै अब पहिला पहिला त हामी सानैमा होस्टेल गइएन, स्कुल गइएन, नजिकै स्कुल थिएन। यस्ता यो पृथ्वीलाई भारी यता त्यता भन्ने कुराहरू गर्थे। पूर्वजन्मको पापले यस्ता भएका, पृथ्वीलाई भारसम्म भन्थे। अनि जब होस्टेल गयो, पढियो, तिनीहरूले दिएका जवाफहरू फर्काउन सक्ने भइयो। आजभोलि तिनी मान्छेहरू नै यिनीहरू कति बुद्धिजीवी छन् भन्छन्, बोल्न डराउँछन्, त्यस्ता त्यस्ती भन्न डराउँछन् कि
पक्कै पनि अब एउटा प्रश्न जोड्न चाहेँ मैले फेरि तपाईँ दिदीलाई सोधेँ सबैभन्दा पहिला मैले, तपाईँले आफ्नो श्रीमानलाई देख्न कस्तो हुनुहुन्छ भनेर थाहा छ तपाईँलाई?
छैन।
देख्नु भएको छैन, अलिकति पनि देख्नुहुन्न।
हजुर। अह।
के चिजले मोहित हुनुभयो, के चिजले चाहिँ तपाईँ उहाँसँगको वैवाहिक जीवनमा समर्थन जनाउनु भयो अथवा तपाईँले चाहिँ हँ हुन्छ भनेर भन्ने खालका कुराहरू गर्नुभयो, खास उहाँको के चिजले तपाईँलाई उहाँप्रति तान्यो त?
मलाई चाहिँ कस्तो लाग्थ्यो भने सुखी मान्छे त्यसै सुखी छ, आफू पनि दुखी छु, दुखीकै सहारा बनौँ भन्ने लाग्थ्यो।
अनि उहाँले फोनमा अब जुन कुरा तपाईँलाई सुनाउनु भयो, मलाई सानैमा आमाले छोडेर जानुभयो, सौतेनी आमासँग बसेँ, यस्तो भयो उस्तो भयो, तिनी कुराहरू मलाई सुनाउनु भयो। अनि मलाई यो कुराले पनि मन छोयो। अनि मलाई उहाँको बोली व्यवहार विचारहरू मन पर्यो, त्यही कारणले।
जसरी उहाँलाई आफूले जन्म दिने आमाले आफू उहाँ जब दृष्टिविहीन हुनुहुन्छ, उहाँले आँखा देख्न सक्नुहुन्न भनेपछि आफ्नो हुर्किँदै गरेको 4-5 वर्षको नाबालक छोरालाई छोडेर चटक्क छोडेर जानुभयो होइन। तपाईँको त्यस्तो घर परिवारबाट पीडित अपहेलित हुनु परेको त्यस्ता दिनहरू आए तपाईँको जीवनमा?
मेरो त्यस्तो भएन।
सपोर्टै पाउनुभयो तपाईँले?
हजुर, मैले सबैको माया पाएँ।
पक्कै पनि दाइलाई सोध्छु म, तपाईँको श्रीमती कति राम्री हुनुहुन्छ भनेर देख्न सक्नुभएको छ दाइ?
नै छैन। देखेको छु, देखेको छु र देखेको छैन। अब कसरी भन्दाखेरि तनका आँखाले नदेख्ने तर मनको आँखाले संसारलाई हेर्ने मान्छे हुँ म, होइन? त्यसमध्येमा उहाँ पनि पर्नुभयो। त्यस कारणले गर्दाखेरि अब मैले उहाँ आफ्नो मनले उहाँको मनलाई निहाल्दाखेरि चाहिँ संसारमा आजभोलि मान्छेहरूले के भन्छन् भन्दाखेरि स्त्री जाति चाहिँ लक्ष्मी हुन् भनेर भन्छन्, होइन? स्त्रीलाई लक्ष्मीको संज्ञा दिने चलन छ, हुन पनि खासमा दिनुपर्छ, तर सबै कुरो हेर्दाखेरि चाहिँ उहाँ लक्ष्मी मात्रै होइन, उहाँ चाहिँ महालक्ष्मी हुनुहुँदो रहेछ। त्यही भएर मैले चाहिँ उहाँलाई, म पनि दुःखी छु, अब तपाईँ पनि दुःखी नै हुनुहुँदो रहेछ, ठिकै छ, अब जिन्दगीको गाडी अब कहाँसम्म चलाउन सकिन्छ चलाउँ भनेर अनि यसरी प्रयत्न भएर चाहिँ हाम्रो यसरी
ठ्याक्कै कतिको वर्ष भयो ठ्याक्कै बिहे गर्नुभएको?
2075 सालको वैशाख 16 गते भएको हो। अब बाँकी हिसाब गर्नुहोस् न।
नानी बाबु हुनुहुन्न तपाईँको?
हजुर हुनुहुन्न।
दर्शकबिन म थोरै सोध्छु फेरि पनि, तैपनि यो नेपाली समाजमा बसिसकेपछि यसरी तपाईँहरू एकले अर्काको सहारा बन्दै बन्द आँखाले तपाईँले जसरी भन्नुभयो मनभित्रको आँखाले हामी संसार हेरिरहेका हुन्छौँ भनेर आफैलाई आत्मविश्वास बढाएर आफ्नो मन दह्रो बनाएर बोलिरहँदाखेरि चाहिँ कहिलेकाहीँ यात्रा गर्ने क्रममा होस् होइन, गाडीको ड्राइभरले पनि तपाईँहरू हिँड्दै गर्दाखेरि तपाईँ झन्झटिलो हुन्छ अथवा यिनीहरूलाई लग्दाखेरि पैसा आउँदैन भन्ने हिसाबले पनि गाडी नरोक्ने क्षणहरू पनि धेरै देखेका हुन्छौँ हामीले बाटोमा हिँड्दा।
हुन्छ त्यस्तो।
ती चिजहरूले कतिको पिरोल्छ, त्यसले गर्दाखेरि हट गर्छ
एकदम गर्छ, एकदम कसरी गर्छ भन्दाखेरि अब यसै पनि अब नर्मल व्यक्ति जस्तो हामी होइन, हामी भनेको अलिकति असाधारण खालको असामान्य खालको मान्छेहरू हो। अब हाम्रो पनि अब ठाउँमा बेलैमा पुग्नुपर्ने हुन्छ, हाम्रो पनि समयको पाबन्दीहरू हुन्छन्, होइन? अब हामीले आफ्नो अब निजी सवारी साधनहरू लिएर हिँड्न सक्ने हाम्रो चाहिँ अब आफ्नो क्षमता त भएन। अब हामीले चाहिँ यो पब्लिककै गाडीहरू चढ्नु पर्दाखेरि अब त्यति मात्रै समस्या होइन, अब ड्राइभरले गाडी रोकिदिँदैन, कन्ट्र्याक्टरले भन्दैन, त्यो त अलग, यो त छुट्टै समस्या हो, होइन? अब गाडी चढाइदिने ठाउँमा पनि एकजना अर्को व्यक्ति हुनपर्छ हामीलाई। गाडी आयो, अब बस आयो कि टिपर आयो कि ट्र्याक्टर आयो कि के आयो भन्ने कुरोमा हामीलाई त्यति कन्फ्युजन हुन्छ, होइन?
अब आवाज उस्तै हुन्छ बस ट्रकहरूको।
अनि त्यसले गर्दाखेरि चाहिँ अब अझ हामीलाई बिचमा चाहिँ कोअर्डिनेसन गरिदिने अथवा हामीलाई रिले गरेर बिचमा सहयोग गरिदिने मान्छे अझै एउटा हुनपर्छ।
समस्या पर्छ।
अब त्यो सबै ठाउँ त्यो सम्भव पनि हुँदैन, होइन? हुन्छ जीवनमा।
कहिलेकाहीँ जीवनलाई सम्झिँदा तपाईँहरू श्रीमान श्रीमती अब विगत लामो समयदेखि झन्डै 75 भनेपछि 2 वर्ष भइसक्यो होइन, 2-3 वर्ष हुन लागिसक्यो बिहे गर्नुभएको पनि होइन।
हजुर हजुर हजुर।
कहिलेकाहीँ चाहिँ आफ्नो जीवनलाई सम्झिँदा आफ्नो त्यो चाहिँ शारीरिक बनावट, तपाईँहरूले संसार देख्न नसक्दा, अरू दुनियाँले भनेका कुराहरू सुन्दा कहिलेकाहीँ श्रीमान श्रीमती मात्रै एक्लै बसेर यी कुराहरू साटासाट गरेर रुन मन लाग्छ कि लाग्दैन?
ए त्यो त बिल्कुलै हुन्छ, त्यो बिल्कुलै हुन्छ, होइन? अब किनभने अब हामी दुइटाको एउटै समस्या अनि परिस्थिति एउटै छ, स्थिति पनि एउटै छ, होइन? हामी अब दुवैजना अलिकति निम्न वर्गकै छौँ, होइन? त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ हामीलाई आर्थिक अभाव हुन्छ, अनि कहिलेकाहीँ अब हाम्रो शारीरिक अवस्थाले नै हामीलाई अलिकति भावविक्षिप्त बनाइरहेको अवस्था हुन्छ। अनि त्यो बेलामा चाहिँ हामीले चाहिँ यस एक आपसमा चाहिँ दुःख सुखको कुरा गरेर अब कसरी जिउने त, हाम्रो जिन्दगी अगाडि कसरी जाला। अब बजारमा अलिअलि धुपको मार्केट हुन्थ्यो, त्यो मार्केट अहिले हुन पनि छाड्यो, होइन? अब आर्थिक समस्या त अब हामीमाथि झन्झन जटिल हुँदै नै गइराखेको छ। त्यहाँमाथि अब अन्य विषयहरू पनि आउँछन्। अब बाँकी जिन्दगी अब हामीलाई पछि भविष्यमा
अब कोठा दिन खोज्दैनन् मान्छेहरू, यस्तो अपाङ्गहरूले के अरे।
अब दृष्टिबिनलाई भनेपछि मान्छेहरूले झट्ट कोठा दिन पनि नखोज्ने, होइन, नचाहने।
पक्कै पनि यावत समस्याहरू छन् दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ। श्रीमान श्रीमती यति धेरै माया, यति धेरै आत्मविश्वास गर्दै अगाडि बढिराख्नु भएको यो जोडी कहिलेकाहीँ विचलित भएर समाजबाट तिरस्कृत हुँदा, कहीँ हिँड्दाखेरि चाहिँ त्यो अवसर नपाउँदा यावत कुराहरू हुन्छन्। कति रातहरू उहाँहरूले भोकै सुत्नु परेका क्षणहरू पनि पक्कै होलान्, किनभने गर्न सक्नेलाई त समस्या हुन्छ, उहाँहरू त बिचरा गाह्रो छ, देख्न सक्नुहुन्न। उहाँहरूको आफ्नो तरिकाबाट वाद्यवादनबाट गीत गाएर सडकमा दर्शकहरूलाई मनोरञ्जन दिएर केही पैसाहरू कलेक्सन गरेर त्यसैबाट जीविकोपार्जन गरिराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु यहाँहरू कसैले पनि हेला नगर्नुहोला, उहाँहरूलाई घृणा नगरिदिनु होला, म त्यो पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरी दाइ, जिन्दगीमा धेरै मान्छेले, धेरै खाले मान्छेले धेरै थरीका सपनाहरू बोक्ने गर्दछन्।
हजुर हजुर
डाक्टर, इन्जिनियर, पाइलट, म यो बन्छु, ऊ बन्छु, म विदेश जान्छु, यति कमाउँछु, यति धेरै धन बनाउँछु भन्ने खालका सपनाहरू तपाईँ हामीलाई स्कुल पढ्दादेखि के हो सपना भनेर सिकाइन्छ पनि।
हजुर
जीवनमा तपाईँको एउटै मात्र सपना के हो?
हजुर, हजुरले एउटा सपनाको कुरा गर्नुभयो, तर हजुरको समक्ष म दुईटा सपनाको निवेदन गर्दछु। मेरो दुईटा सपना चाहिँ के छ भन्दाखेरि म त्यति धेरै ठुलो अभिलाषा राख्ने मान्छे होइन। मेरो जिन्दगी चलोस्, मैले बिहान बेलुका र दिउँसो मलाई खान पुगोस् अनि मेरो शरीर नाङ्गो नहोस् र आफूमा भएका ज्ञान शिक्षाहरू अरूलाई बाँडेर समाजलाई अलिकति भए पनि थोरै एउटा चाहिँ अनौपचारिक रूपमा भए पनि यो समाजलाई अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ घृणा गर्नु हुँदैन भन्ने चाहिँ एउटा जनचेतनाको भाव सबैलाई जगाउन चाहन्छु। यो मेरो एउटा भावनाको कुरा हो। अनि सपनाको कुरा गर्नुभयो, सपना चाहिँ के छ भन्दाखेरि यी नानी बिरामी छिन् होइन, यिनी बिरामी छिन्, यिनलाई निको पार्ने मेरो सबैभन्दा ठुलो प्रथम मेरो सपना। अनि अर्को एउटा सपना भनेको मेरो घर छैन, यहाँ त बल्ल हाम्रो राधेलाल बुवाले यहाँ कोठा भाडामा दिनुभएर अहिले 2 वर्ष भयो जीवनयापन गरिरहेछ होइन। भोलि यहाँबाट छुट्यो भने अन्त चाहिँ कोठा लिन गाह्रो छ। त्यही भएर सानोतिनो भए पनि 2 कोठा 3 कोठाको भए पनि आफ्नो घर बनाएर बस्नु पाएदेखि अनि म धेरै अभिलाषा जीवनमा राख्दिनँ। मेरो चाहिँ धोको भनेकै यति नै हो।
मैले सोचेको थिएँ पहिलो सपना भन्दा दाइले संसार हेर्न चाहन्छु भन्नुहुन्छ कि जस्तो लागेको थियो। यो कुरालाई चाहिँ किन तपाईँले सम्बोधन गर्नु भएन? आखिर के कारणले तपाईँले यो प्रश्न उठान गर्नु भएन? यो सपनाभित्र परेनन् तपाईँ?
हो, एउटा कुरो हजुरलाई भन्न चाहन्छु है। अब मान्छे आँखा नहुनेले आँखा खोज्छ नि होइन, तर मैले खोजिनँ। हजुरले प्रश्न उठाएर धेरै राम्रो गर्नुभयो। अब यो मेरो आँखा चाहिँ लगभग देखिन्न, अब यसमा चाहिँ अब लाखै करोडै खर्च गरे पनि आँखा देखिन्न जस्तो लाग्छ। तैपनि अब मेरो क्षमताले भ्याएसम्म मैले तिलगङ्गासम्म पुगेर मैले आँखाको चेकअप त गराएँ। अब त्यहाँबाट उसले चाहिँ पुरै फाइनल गरिदियो कि अब तपाईँको आँखा चाहिँ अब देख्न सकिँदैन, तपाईँले कसरी हुन्छ अब आफ्नो जीवनलाई राम्रोसँग राम्रो तरिकाले बिताउने चाहिँ गर्नुहोस्। अब त्यो कारणले गर्दाखेरि आँखा देखिन्न भने हुनाले गर्दा अनि यो मेरो यो आँखा देख्नुपर्छ भन्ने कुरो चाहिँ सपनामा आएन, सपना पनि देखिनँ मैले।
दिदीलाई सोधेँ मैले, जीवनको त्यस्तो सपना छ जुन चाहिँ म पुरा गर्न पाऊँ अथवा मेरो चाहिँ यो सपना पुरा भइदिए हुन्थ्यो भन्ने खालको छन् कि छैन?
पहिलो त अब म 4.5 वर्षदेखि बिरामी छु। यो बिरामी भएको कारणले तपाईँहरूले पनि मेरो यो छारे रोगको समस्या छ।
के छ समस्या चाहिँ के के छन् तपाईँलाई?
मेरो मस्तिष्कमा जुकाले अन्डा पारेको हो। मैले महिनामा 3-4 हजारको औषधि खानुपर्छ। अनि जसको कारणले तपाईँहरूले पनि देख्न सक्नुपर्छ यो मेरो कपालहरू यस्तो, यो टुक्रिने झर्ने घुम्रिने सबै यस्तो, यो औषधिले मलाई सब यस्तो बनाएको छ। अनि यो टाउको दुख्छ, मैले पढ्न सक्दिनँ, के अरे ब्याचलर क्लियर गरेर पनि मैले केही गर्न सकेको छैन। म स्वस्थ भएर एउटा राम्रो जागिर खाने, सरकारी जागिर, शिक्षक अथवा
टिचिङ गर्ने तिम्रो इच्छा हो नि त।
शिक्षक सेवा अथवा लोकसेवा आयोगमा लड्ने मेरो इच्छा हो।
तर यो राजनीतिक अस्थिरता, यो यावत समस्याहरू छन् होइन, तपाईँको सपना पुरा गर्नलाई त्यति सहज होला लाग्छ तपाईँलाई? अथवा यो त घुसै घुसले भ्रष्टै भ्रष्टले चलेको संसार होइन, यो देश नेपाल होइन, त्यो बिचमा पनि तपाईँको प्रतिभाको कदर होला त यहाँ लाग्छ त्यो?
खै।
भन।
पक्कै पनि दर्शकवृन्द, म देखाउने छु तपाईँलाई उहाँको टिचिङ गर्ने, उहाँले पढाउने धेरै विद्यार्थीहरूलाई ज्ञान दिने, सपनाहरू पुरा गर्नका लागि उहाँ बिमारी हुनुहुन्छ, उहाँको उपचार गर्नका लागि केही रकम यहाँहरूले सपोर्ट गर्नुहोला, सहयोग गरिदिनु होला, ताकि उहाँहरूले आफ्नो जीवनकालमा दर्शक श्रोताको मायाले गर्दा यो जीवन यतिको भएको हो भनेर सयौँ जुनीसम्म भन्न सकुन्। र उहाँहरूलाई जुन हिसाबले राज्यले व्यवस्था गर्नुपर्ने खालका सेवा सुविधाहरू छन् तीबाट पनि धेरै मान्छेहरू वञ्चित भएका खबरहरू सुन्नमा आउँछ। बेलैमा राज्यको पनि ध्यान जाओस् पनि भन्न चाहन्छु। र विशेष गरी यो जोडीलाई देखिसकेपछि मलाई फेरि रमेश प्रसाईको याद आयो। रमेश प्रसाईलाई चिन्नुहुन्छ दाइ?
रमेश प्रसाईजीलाई अब हामीले प्रत्यक्ष भेट गरेका छैनौँ, तर उहाँको स्पिचहरू, उहाँले चाहिँ अब जो राष्ट्रको बारेमा धेरै कुराहरू बोल्नुहुन्छ होइन, अनि राष्ट्रको, अनि उहाँ एउटा चाहिँ यो सामाजिक परिचालक भएर पनि अहिले हिँड्नु भएको छ पछिल्लो समयमा होइन। जे होस् प्रत्यक्ष नभेटे पनि उहाँको विचारहरू, उहाँको भावनाहरू, उहाँको कला, उहाँको प्रतिभालाई चाहिँ भेटिरहन्छु।
तर कहिलेकाहीँ रमेश प्रसाईजीले जसरी बोल्नुहुन्छ पब्लिक स्पिकर भनेर उहाँहरूलाई सिङ्गो नेपालले चिन्ने गर्नुभएको छ। भर्खरै मात्र नन्दा सिंहसँग वैवाहिक जीवनमा बाँधिनु भएको रमेश प्रसाईको चर्चा अतुलनीय भएको छ, एकाएक भत्तै बढेको छ। उहाँले इन्द्रेणीमा गएर गीत गाइसकेपछि अत्यन्तै धेरै चर्चा झन् बढी भएको थियो होइन। जसरी रमेश प्रसाईं चर्चामा हुँदाखेरि उहाँलाई सपोर्ट गर्ने, सहयोग गर्ने, उहाँका संस्थाहरूलाई सपोर्ट र सहयोग गर्ने हातहरू धेरै आए। तपाईँलाई लाग्दैन यति धेरै सपोर्ट गरेका छन् जनताले, रमेशजीले हामी चाहिँ दृष्टिविहीनको लागि अथवा हामी अशक्तहरूको लागि, हामी यो वर्गका मान्छेहरू जसले आँखा संसार देख्न सकेका हुँदैनौँ उहाँहरूको लागि किन नबोलिदिया होला, किन डोनेसनहरू सहयोग उठाएर हाम्रो घाउमा मलम नलगाइदिया होला, त्यो आश अलिअलि तपाईँहरूलाई हुन्छ कि?
हजुर, होइन, अब मान्छेहरू भगवान् खोज्न तीर्थ गइराखेका हुन्छन् होइन। म त के भन्छु भने रमेश प्रसाईं मात्र नभएर है यहाँ सामाजिक परिचालकहरू धेरै हुनुहुन्छ, उहाँहरूको माध्यमले गर्दाखेरि आज धेरै पीडित हामीहरूभन्दा पनि अझ निम्न वर्गका पीडितहरूले चाहिँ सेवा सुविधा पाएको देख्दाखेरि मलाई के लाग्छ भने यदि भगवान् खोज्न जाने हो भने चाहिँ ती सहयोगी भावना भएको मान्छेहरूको मनभित्र गयो भने प्रत्यक्ष भगवान् त्यहाँ भेटिन्छ। र अब हामीलाई त आजसम्म कुनै पनि त्यस्तो दर्शक दीर्घबाट हामीलाई त्यस्तो सहयोगहरू केही पनि आएको छैन। र हाम्रो दर्शक, हाम्रो भगवान् भनेको चाहिँ भैरवस्थान मन्दिरमा आउने जो त्यहाँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले हाम्रो धुप किनेर लगिदिनुहुन्छ होइन, उहाँहरूलाई नै मैले भगवान्को संज्ञा दिने गरेको छु।
रमेश प्रसाईलाई चाहिँ कुन नजरले हेर्नुहुन्छ? उहाँकोबाट सहयोग भएन भन्ने खालका उहाँप्रतिका कुनै गुनासो छन् भने पनि यो दृश्य अथवा यो भिडियो मार्फत चाहिँ उहाँका कानसम्म पनि पुग्नेछन् र उहाँले सक्ने सपोर्ट अथवा गर्ने नगर्ने त उहाँको कुराहरू पनि रह्यो होला। केही त्यस्ता आशा लाग्दा कुराहरू छन् जसका कारणले गर्दा
होइन, बिल्कुल बिल्कुल, रमेश प्रसाईंजी आफैमा दृष्टिविहीन भएर पनि आज दृष्टि हुनेहरूलाई अथवा पीडामा भएकाहरूलाई यति धेरै सहयोग गर्नुभएको छ भने यो भिडियो अथवा यो हाम्रो आवाजहरू रमेश प्रसाईंजीले सुन्नुभयो भने मलाई लाग्छ रमेश प्रसाईंजी र रमेश प्रसाईंका साथमा रहनुभएका अरू अन्य मिडियाहरूले पनि हामीलाई यसै छोड्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि रमेश प्रसाईले पनि तपाईँहरूलाई सपोर्ट गरून्, सहयोग गरून् भन्ने चाहिँ आशा लागेको छ।
बिल्कुल बिल्कुल, उहाँको त हाम्रो रमेशजीको त अब संस्था पनि भयो, अहिले त नन्दा सिंहको संस्था पनि रहेछ होइन। नन्दाजी चाहिँ अब मेरो फेसबुकमा अब एड फ्रेन्डमा पनि हुनुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि जे होस् रमेशजी पहिला राम्रै हुनुहुन्थ्यो, ठिक हुनुहुन्थ्यो, अब झन् ठिक ठाउँमा पुग्नु भएको छ। रमेश प्रसाईंजीले अब यदि हाम्रो यो आवाजहरू सुन्नुभएको छ भने पक्कै पनि एकचोटि हामीलाई भेट्नुहुन्छ ल, दिने नदिने भन्ने कुरो आफ्नो ठाउँको कुरो हो होइन। उहाँले सक्नुभयो, उहाँलाई इच्छा भयो भने उहाँले पक्का दिन सक्नुहुन्छ, तर भेट चाहिँ एकचोटि गर्नुहुन्छ मलाई भन्ने चाहिँ पूर्णतया विश्वास छ।
पक्कै पनि उहाँको नवविवाहित जोडी हुनुहुन्छ विशेष गरी होइन, उहाँलाई बधाई दिन पनि तपाईँ आतुर हुनुहुन्छ।
बिल्कुल, म यो भिडियोको अन्त्यमा उहाँलाई दिउँला भन्ने सोच बनाएको थिएँ, अब त्यतिखेर बिर्सिन पनि सकिन्छ है।
अहिले दिए
हजुरले उठान गर्नुभयो, खुसी लाग्यो। यो मङ्सिर महिनाको 22 गते हाम्रो नन्दा सिंह जो चाहिँ कालीकोटको हुनुहुन्छ उहाँ होइन त, कालीकोटको नन्दा सिंह अनि पूर्व झापातिरको हुनुहुन्छ होला हाम्रो रमेशजी वा धरानको, उहाँहरूको वैवाहिक जीवन भयो।
धरान
उहाँहरूको चाहिँ उसमा चाहिँ भाग्य नेउपाने पनि जानुभएको थियो, अनि इन्द्रेणी समाज पुरै गएको थियो। झ्याइँ झ्याइँ चाहिँ नौपञ्च के अरे नौमती बाजा बजाएर उहाँको बिहे हुँदाखेरि अब म पनि रमेशजीसँग चाहिँ निकट भएको भए म पनि जान्थेँ होला उहाँको बिहेमा भन्ने मलाई लागेको थियो। तर जे होस् मैले सुने, मैले धेरै उहाँहरूलाई सम्झेँ, उहाँहरूको जीवन एकदम सफल बनोस्। अब दृष्टिविहीनले देख्ने मान्छेसँग जीवन गुजार्न खोज्यो भने त्यो मान्छेको लागि एकदम काल हुन्छ होइन। अनि त्यसले गर्दाखेरि दृष्टि उहाँ त रमेश प्रसाईं त आफै बाठो मान्छे, धेरै भित्रको पनि एकदम भावुक मान्छे चाहिँ उहाँले चाहिँ एउटा राम्रो जोडी खोजेर आफू जस्तै मान्छेसँग चाहिँ बिहा गर्नुभयो। त्यसको उपलक्ष्यमा रमेश प्रसाईंजीको चाहिँ यो वैवाहिक जीवनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै उहाँलाई सधैँ सुख शान्ति समृद्धि लगायत उहाँको यो समाजसेवाको भावना अझ वृद्धि होस्। अब हामीहरू जस्तो हामी त एउटै वर्ग हो होइन, उहाँ र हामी त एउटै वर्ग हो, उहाँहरू अलिकति माथि उठेको वर्ग हो, हामी अलिकति निम्न वर्ग हो। त्यसले गर्दाखेरि अब हामी जस्तो व्यक्तिहरूलाई उहाँले पक्कै पनि सहारा दिएर अगाडि लानुहुन्छ भन्ने आशा राख्दै उहाँलाई चाहिँ फेरि पनि हाम्रो तर्फबाट यो वैवाहिक जीवनको उपलक्ष्यमा धेरै धेरै शुभकामना छ र बाँकी सामाजिक कार्यहरू अझ गर्दै जानुहोला।
भन्ने आशा छ। पक्कै पनि दाईलाई एउटा गीत अब तपाईँ दुईजनाको दोहोरी त गराउनै पर्यो, दर्शकहरू पनि सुन्न इच्छा राखिरहनु भएको छ।
हजुर हजुर
एकछिन अब हामीलाई पनि नचाउनुहोस्, दर्शकलाई पनि नचाउनुहोस् होइन।
हजुर।
र रमेश प्रसाईको लागि पनि एउटा गीत भनिदिनुहोस् न, तपाईँले जे सन्देश छोड्न चाहनुभएको छ केही एउटा गीत मार्फत लोकदोहोरी तपाईँले चाहिँ त्यो दिनु होला।
अब यस्तो छ, अब लोकदोहोरी भनेको अब खासमा भन्ने हो भने म चाहिँ अब कलाकार होइन, म खासमा भन्ने हो भने यसो एउटा वाद्यवादक मात्रै हुँ होइन।
चाहिँ सक्नुहुन्छ।
हाम्रो नानी उहाँ भनेको चाहिँ उनलाई मैले नानी भन्छु होइन। अघि नै सुन्नुभयो, लक्ष्मी मात्रै होइन, उनी त महालक्ष्मी हो होइन। उहाँ उनको सहाराले गर्दा मेरो मरेको जीवन बाँचेको हो। त्यसले गर्दाखेरि यिनीसँग अथाह प्रतिभा छ, लोकदोहोरीदेखि लिएर आधुनिक गीतहरू छिन् यिनी। अनि म चाहिँ अब त्यति यो गायन कलातिर त्यति पोख्त छैन, अब तैपनि अब टेलिभिजनको अगाडि छैन भन्नुभन्दा पनि कसरी भनौँ होइन। अब उहाँसँग यसो भन्छु, ल के सुनाइदिने उहाँलाई, हाम्रो दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई।
लगाइदिनुहोस्, कुन मनपर्छ तपाईँलाई मनपर्ने गीतहरू टुक्का गाँच्न आउँछ भनेदेखि पक्कै पनि तपाईँले गाइदिनु
यिनको इच्छा चाहिँ हाम्रो चाहिँ यो रमेश प्रसाईको जोडीलाई इङ्गित गर्दै सुरुमै पनि हामीले बाटामा पनि छलफल गरेको, त्यहाँ हामीले इन्टरभ्यू दिँदै गर्दाखेरि रमेशजीको त कुरो पक्का आउँछ नै आउँछ होइन। अनि उहाँप्रति पनि समर्पित भएर चाहिँ एउटा चलन चल्तीमा रहेको एउटा गीत चाहिँ गाइदिनुपर्छ है भनेको थिएँ हामीले।
गाइदिनुहोस्। ल सल्लाह गरे मम्मीको
अनि त्यही भएर अनि सागर बरु सुकेर गइजाला जान्न माया कहिले नि सुकेर भन्ने गीत उहाँले गाउनुहुन्छ।
गाइदिनुहोस्,
मैले उहाँलाई चाहिँ सपोर्ट गर्छु वाद्यवादनमा।
पक्कै पनि
अनि अब सम्भव भएछ सकिछु भने अरू पनि हेर्दै जाउँला।
खासै मिठो स्वर त छैन, भर्खर बाटोमा धुलो धुलो तपाईँले पनि देख्नुभयो, त्यो धुलो बाटोमा आएँ कि सक्दो कोसिस गर्छु।
गाइदिनुहोस्, गाइदिनुहोस्।
हजुर हजुर,
अनि एउटा कुरा यो हाम्रो अब बाजा यो एकजना सहयोगीले हामीलाई सहयोग गर्नुभएको यो बाजा है, 2 वर्ष भयो यो बाजा सहयोग गरेको। अब यसको यो अलिअलि यो चाहिँ माथिका यो रिटहरू चाहिँ उकिया छन्, अब यसले कुनै प्रब्लम पार्न सक्छ, अब प्रब्लम नमानिदिनु होला सानोतिनो समस्यालाई।
उठेर गाउँ कि?
बसेर गाइदिनु।
होइन, पर्दैन पर्दैन, म यहाँ यो रिदम हान्छु है पक्का।
हजुर,
दर्शक तपाईँले देखिसक्नु भएको छ, विशेष गरी रमेश प्रसाईं र नन्दा सिंहको नवविवाहित जोडीलाई इङ्गित गर्दै उहाँले केही गीतहरू गुनगुनाउनु हुनेछ र उहाँले शुभकामना पनि दिइसक्नु भएको छ र भन्नुभएको छ रमेश प्रसाईंले सिङ्गो देशको लागि बोलिरहँदा हामी जस्तो दृष्टिविहीनको लागि पनि केही गरिदिए हुन्थ्यो भन्ने गुनासाहरू पक्कै पनि उहाँहरूको मनभित्रैदेखि आएको छ। म अनुरोध गर्न चाहन्छु यहाँहरूले सपोर्ट र सहयोग गर्नका लागि कृपया जता चाहिँ रमेश प्रसाईंलाई जसरी सपोर्ट गर्नुभएको छ त्यसै गरी उहाँहरूलाई पनि सपोर्ट गर्नुहोला र गीत सुरु गर्न चाहन्छौँ अब दिदीको तर्फबाट।
मुस्कानमै रम्छ जिन्दगानी, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि सुकेर, जान्न माया कहिले नि झरेर।
दर्शकवृन्द, सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ यो सुमधुर आवाजमा गाउनुभएको यो गीत। पक्कै पनि मन भित्रैदेखिबाट आफ्ना पीडाहरूलाई भित्रैदेखिबाट सम्झिँदै गाउनुभएको यो गीत। र विशेष गरी मलाई दुई शब्द बोल्ने अनुमति चाहन्छु र विशेष गरी संसद विघटन भयो दाइ, अलिकति म तपाईँलाई प्रश्न गर्न चाहन्छु।
हजुर हजुर हजुर
आफ्नो दृष्टिबिन श्रीमतीलाई डोराएर आफू चाहिँ लौरी टेकेर चुनावमा भोट हाल्न गएका कयौँ दिनहरू सम्झिनुहुन्छ होला।
हजुर हजुर
नेताहरूले तपाईँको आँगनमा आएर यसपालि भोट मलाई भनेर तपाईँको हात समाएर अङ्कमाल गरेको पनि तपाईँले सम्झिनुहुन्छ होला।
हजुर हजुर
अनि त्यही नेताहरूबाट अहिले चाहिँ पछाडि फर्किएर नहेरीका तपाईँका समस्या समाधान गर्छु भन्ने बाचा खाएर कसम खाएर गएका ती नेताहरू आँगनमा तपाईँको घरमा फर्किएर नआएको पनि देख्नुहुन्छ होला।
हजुर हजुर।
अनि फेरि पनि चुनाव गराउने भनेर संसद विघटन भयो, जुन हिसाबले एक हिसाबले राजनीतिक खलल बलल भएको छ, यो हेरिरहँदा चाहिँ तपाईँलाई केही भन्न मन लाग्छ? नेपालको राजनीतिलाई क्यामेरामा फर्केरै भनिदिनुहोस्,
अब
राम्रैसँग भनिदिनुहोस्।
यो संविधान सभाको चुनाव दुईचोटि भएको योभन्दा अगाडि होइन, मैले जीवनमा भोट हालेको पनि अब 16 वर्षदेखि मानिसलाई एउटा मत अधिकार बन्दछ, तर मैले चाहिँ यो अहिलेभन्दा अगाडि यो जुन दुईचोटि चुनाव भयो, मैले दुईचोटिकै चुनावमा मैले भोट हालेको हुँ। भोट मैले अब हाल्न त हालेको हुँ। त्यतिखेर मलाई महसुस के हुन्थ्यो भने अब नेपालबाट यो राजतन्त्रको अन्त्य भयो, अब नेपालमा चाहिँ अब लोकतन्त्र अनि सँगसँगै गणतन्त्रको पनि स्थापना हुँदैछ। यो लोकतन्त्रमा यो गणतन्त्रमा अब यो चाहिँ निश्चित गरी चाहिँ यो सर्वहाराकै सत्ता के अरे यो शासन के भन्छ त्यसलाई होइन, सर्वहारा वर्गकै निम्ति ल्याइएको यो शासन हो, सत्ता हो। अब यसमा चाहिँ अब हाम्रो पनि जे होस् हाम्रा कथा व्यथा, हाम्रा भावना, हाम्रा दुःख, हाम्रा पीडा, हाम्रा समस्या, यी सबै कुराहरूलाई चाहिँ समेटेर अब युग नयाँ हुन लाग्यो, अब हामीले यसरी पीडित भएर बसिराख्नुपर्ने अवस्था चाहिँ छैन है भन्ने त्यतिखेर मनमा धेरै नै खुसी भयो क्या। अब भोट त हाल्नै पर्छ भनेर गइयो, भोट हाल्यो, आफूले मन पराएका व्यक्ति पार्टीलाई भोट हालियो। अनि अब आज 12 वर्ष पनि सायद नाग्यो होला होइन। अब यो गणतन्त्र नेपालमा स्थापना भएको, लोकतन्त्र स्थापना भएको आजसम्म आउँदाखेरि अब हामीले भोट दिएर जिताएका मान्छेहरूले घर बनाइसक्यो होलान्, ठुल्ठुला महल बनाइसक्यो होलान्, करोडौँको गाडी पनि किनिसक्यो होलान्, तर हाम्रो स्थिति चाहिँ बरु त्यतिखेर हाम्रो त्यतिखेरको अवस्थामा बरु हामीलाई ठिक थियो, तर अहिले झन् यो लोकतन्त्र आइसकेपछि अब हेर्नुभयो मेरा कपडा कस्ता छन् हजुरले थाहै पाउनुभयो होइन। म किन यस्तो भएको त भन्दाखेरि म त एउटा दृष्टिबिन मान्छे हो, मेरो पनि पेट छ, दुःख भोक मलाई पनि लागिहाल्छ, खान परिहाल्छ। त्यहाँमाथि अब आफूसँग दृष्टिबिन श्रीमती हुनुहुन्छ, उहाँको त झन् अब उहाँको त औषधि उपचार नै 5-6 हजारको लाग्छ महिनामा, अब त्यो पनि जुटाउनु पर्यो। अब सँगसँगै अब कोठा भाडा 2000 छ, त्यो पनि तिर्नै पर्यो। अनि बाँकी आफ्नो अन्य अब बिहान बेलुकाको जुन आधारभूत कुराहरू हुन्छन् त्यो पनि पुरा गर्दै जानु पर्यो। यो स्थितिलाई हेर्दाखेरि चाहिँ ओहो गणतन्त्र के हो रहेछ त, खै कस्तो रहेछ यो गणतन्त्र, गरिबको नाममा चाहिँ गणतन्त्र चाहिँ नेताहरूले आफ्नै लागि ल्याएको गणतन्त्र रहेछ भन्ने चाहिँ अहिले त्यो महसुस हुन्छ कि मलाई।
जानुहुन्छ? फेरि पनि चुनावका लागि आह्वान गरेका छन्, तपाईँले जिताएर पठाएका ती नेताहरूले फेरि पनि आएर भोट हालिदिनु पर्यो भनेर फेरि पनि जनता माझ हामी आउँदैछौँ भनेर चर्को नारा लगाएका छन् सडकमा। जानुहुन्छ?
सोच्नुपर्छ, सोच्नु चाहिँ पर्छ।
अधिकार हो, नदिउँ भने भएन होइन। तर अब दिने नदिने अथवा कसलाई दिने अथवा हामी तटस्थ बस्ने, भोटै नदिने भन्ने विषयमा म सोच्दैछु। अब 4 महिनाको डेट राख्नु भएको छ हाम्रो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले होइन। ठिक छ, अब उहाँहरूको त्यो राजनीतिक कुरा हो, अब कोसँग के चित्त बुझेन, के कहाँ मिलेन त्यो। तर राज्यलाई यसरी चाहिँ सधैँ यो तरिकाले अगाडि नबढाउनु होला, किनभने सधैँ दुर्दशामा देशलाई नलानु होला।
दुर्दशातिर
हामी त एक दिन मरिजाने हो, नेता पनि मर्ने हो, प्रधानमन्त्री पनि मरेरै जाने हो, तर समाज कहिले पनि मर्दैन। समाज र सत्ता शासन भन्ने कुरा कहिल्यै मर्दैन। त्यसैले अब केपी शर्मा ओलीज्यू लगायत सबैलाई म भन्न चाहन्छु,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई। र विशेष गरी अब कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। म दर्शकहरूमा आज भन्न चाहन्छु, जसरी चुनावको बेलामा दृष्टिविहीन भए पनि आफैले डोराएर लिएर गएर उहाँको बुढी औँलो लगाएर कहाँ कुन दलमा कुन चिन्हमा छाप लगाइदिनुहुन्थ्यो, त्यसै गरी चाहिँ फेरि पनि आह्वान गर्नुभएको छ। तर उहाँ दाइले भनिरहनु भएको छ, जुन हिसाबले जुन सपना बोकेर हामीले भोट दिएर जिताएका थियौँ, फेरि चाहिँ कसरी भोट हाल्ने भन्ने विषयमा सोच्नुपर्छ भनिरहँदाखेरि पक्कै पनि तपाईँसँग पैसा छ, पावर छ, टन्न पैसा छ, जति जे किनेर खान पनि सक्नुहुन्छ, लगाउन पनि सक्नुहुन्छ, पैसै पैसामा सुत्न पुग्ने पैसा जम्मा गर्नुभएको छ। तर यी दाई अनि दिदीले मात्र एक छाक भातको लागि सङ्घर्ष गर्नु परेको छ। दुई छाक त तपाईँ जस्तो हुने खानेले खाने रहेछ। पक्कै पनि दर्शकबिन, म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई सपोर्ट र सहयोग गर्नको लागि हामीले स्क्रिनमा एउटा नम्बर राखिदिएका हुनेछौँ, उहाँहरूको सम्भव भएसम्म खाता नम्बर अथवा नत्र मोबाइल नम्बर राखिदिएका हुनेछौँ। यहाँहरूले सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र जो जसले यो भिडियो हेर्नुहुन्छ कृपया सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनुरोध गर्न चाहन्छु। अन्त्यमा तपाईँलाई हेर्ने दर्शकवृन्द, जो जसले तपाईँलाई चिन्नुभयो र तपाईँको दुःख हेरेर मनन गर्नुभयो, रुनुभयो होइन, अलिकति तपाईँको त्यो पीडाले उहाँको मन छोयो, उहाँहरूलाई के भन्नुहुन्छ?
बिल्कुलै भिडियोको अन्तिम भन्नुभयो, अब अन्तिम गर्न त मन थिएन, अब भिडियोको पनि एउटा पाबन्दी होला समयको होइन त। अब हजुरहरू पनि अब टाढा आफ्नो आफ्नो अब कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ, अब धेरै अल्झाइराख्ने कुरो भएन। अब यो बिचमा सानो चुट्टो कुरा के भन्छु भन्दाखेरि वास्तवमा भगवान् कहीँ छैनन्, भगवान् दिलभित्र छन्। फेरि यस्तो कुरा हो, सबैको दिलमा भगवान् नहुन पनि सक्लान्, तर आज म नेपाली समाजलाई हेर्छु, नेपाली समाजसेवीहरूलाई हेर्छु, एउटा भगवान् होइन, दुईवटा तिनवटा चारवटा भगवान् छन्, कति भगवान् छन्। किनभने विदेशमा बस्नुहुन्छ, आफूले रगत पसिना बगाउनुहुन्छ अर्काको देशमा, आफ्नो देशमा रोजगार छैन, तर पनि आफ्नो समस्यालाई बिर्सिएर, आफ्नो दुःखलाई भुलेर नेपालमा कति पीडितहरूलाई सहयोग गर्नुभएको छ, कति पीडितलाई पैसा पठाउनु भएको छ, म त्यो हेर्दाखेरि छक्क पर्छु कि वास्तवमा नेपाली मन नेपाली नै भएर रहोस् सधैँ। नेपाली मन भनेको नेपाली नै हो। त्यसैले अब हजुरहरूलाई अब इच्छा लाग्छ, अब यो दृष्टिबिनको यो जोडीलाई अब हामीले पनि केही सपोर्ट गर्नुपर्छ। उहाँहरूको अब घर रहेनछ, उहाँहरूले चाहिँ यसरी दुई दिनमा दुई चारवटा अगरबत्ती बेचेर खानुपर्ने उहाँहरूको स्थिति रहेछ भन्ने बुझेर, अनि यो विशेष गरी यो उहाँ मेरो श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ सधैँ उहाँ हिँड्दै हिँड्दै बोल्दा बोल्दै लड्नुहुन्छ होइन, उहाँको समस्या एकदम जटिल छ। अब माघ महिनादेखि चाहिँ लगेर मैले उहाँलाई यो होमियोप्याथिकमा भर्ना गर्ने चाहिँ विचार गरेको छु। त्यसैको लागि पनि मैले चाहिँ यहाँ एकदम सङ्घर्ष गरिरहेको छु। त्यस कारणले गर्दाखेरि सक्नुहुन्छ भने सहयोग गर्नुहोला। हाम्रो एसपी मिडियाको साथी आउनुभएको छ, अनलाइन तुफानको साथी आउनुभएको छ, अनि यात्रा टिभी एचडीको साथी पनि आउनुभएको छ। उहाँहरूको यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र अब आफूले गर्नुपर्ने कुरा भिडियोलाई के के गर्नुपर्छ होइन, त्यो सबै गरिदिनु होला।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी जसरी तपाईँहरूले रमेश प्रसाईं र नन्दा सिंहको जोडीलाई मन पराइदिनु भयो, उहाँहरूलाई सपोर्ट गरिदिनु भयो, सहयोग गरिदिनु भयो, पक्कै पनि तपाईँको त्यो नजर फेरि एकचोटि यहाँ दाई अनि यहाँ दिदीको तर्फ आउनेछ र उहाँहरूलाई सपोर्ट गर्नतिर मन पक्कै जानेछ। समय र समाजका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
बिल्कुल हजुरहरू पनि काठमाडौँदेखि अब यहाँसम्म आउनुभयो। अब हाम्रो सबिन सर त मेरो पहिलादेखिकै जिग्री साथी पनि हो, उहाँको सहकार्यमा मैले धेरै कुराहरू सिकेको छु विगतका केही वर्ष अगाडि होइन। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी। र सबैलाई धन्यवाद छ। हाम्रो नेपाली मन, नेपाली भावना यो कहिल्यै मर्दैन।
Okay, thank you very much.
सबैलाई धन्यवाद, नमस्कार।
Thank you दिदी।